Noun is a noun that refers to people or things in general. A voice, country, bridge, city, bird, tree, happens, and a common noun, birds, tree, God, man, woman, cow, man, यीहरू हुन्। अब जस्तै काउ, म्यान, कन्ट्री, यहाँ काउले कुनै वा प्रत्येक गाई, म्यानले कुनै वा प्रत्येक मानिस र कन्ट्रीले कुनै वा प्रत्येक देश बुझाएकोले यी सबै कमन नाउन हुन्। प्रपर नाउनले व्यक्ति वा वस्तुको गुण भएको देखाउँदा सो गुण भएको व्यक्ति चाहिँ कमन नाउन भन्छ। जस्तै Devkota is the Wordsworth of Nepal, होइन? Balkrishna Sam is the Shakespeare of Nepal. यहाँ देवकोटा वर्ड्सवर्थको गुण भएकाले वर्ड्सवर्थ चाहिँ को गुण कमन नाउन बन्न गएको छ भने बालकृष्ण सम सेक्सपियर भएकाले कमन नाउन बन्न गएको। यी दुवै कमन नाउन बन्न गएकाले यिनमा आर्टिकल the लागेको हुन्छ। कहिलेकाहीँ खास स्पेसियल नामहरू एकभन्दा बढी हुन आएमा त्यस्ता प्रपर नाउनलाई प्लुरल्स बनाइन्छ, जुन कमन नाउन बन्दछन्। जस्तै there are four Rams in this village, होइन? In this town there are many Deepaks. यहाँ राम्स एन्ड दिपक्स चाहिँ प्रपर नाउनका प्लुरल भएका हुनाले यी दुवै कमन नाउन बन्न गएका हुन्। मटेरियल नाउन, मेटेरियल नाउन्स, होइन? द्रव्यवाचक संज्ञा कुरा पदार्थको नाम हो जसबाट वस्तुहरू बन्दछ। A material noun denote the matter or substance of which things are made, होइन? द्रव्यवाचक संज्ञा कुरा पदार्थको नाम हो जसबाट वस्तुहरू बन्दछ। यसको गन्ती गर्न मिल्दैन अथवा गन्न सकिँदैन। जस्तै वाटर पानी भयो, गोल्ड, स्यान्ड, होइन, ट्री, पेटल। माथिका शब्दहरू कुरा पदार्थ हुन् र यिनीहरू गन्ती गर्न स्पष्ट एकाइ नहुनाले यी सबै मटेरियल नाउन हुन्। यी प्रयोगले गर्दा उस्तै शब्द कहिलेकाहीँ मटेरियल नाउन हुन्छन् भने कहिले त कमन नाउन बन्न जान्छ। जस्तै fish swim, fish is fried. यहाँ फिसले माछाको सङ्ख्या बुझाएको छ, यो कमन नाउन हो र फिसले माछाको भुटेको अङ्क देखाएकोले यो मटेरियल नाउन हो। मटेरियल नाउनले आफू अघि अ, एन, the लिँदैन, तर यसले आर्टिकल लिएमा यो कमन नाउन बन्छ। आर्टिकल लियो भने त के हुने भयो? कमन नाउन हुने भयो। जस्तै बटर, कपर, घी, ओइल, होइन? कलेक्टिभ नाउन। कलेक्टिभ नाउन समुदायवाचक संज्ञा समूहको नाम हो जसको रूप एक वचन हुन्छ तर जसले धेरै व्यक्ति वा वस्तुलाई बुझाउँदछ। A collective noun is one that is singular in form that stand for many individuals. समुदायवाचक संज्ञा समूहको नाम हो जसको रूप एक वचन हुन्छ तर जसले धेरै व्यक्ति वा वस्तुलाई बुझाउँदछ। जस्तै class, bunch, team, crowd, group, होइन? A class of student, classes of students. अब collective noun refer to a group of people or things, होइन? अडियन्स भयो, फ्यामिली भयो, गभर्मेन्ट भयो, होइन? टिम भयो, जुरी भयो। यसलाई हजुरले बुझ्नुपर्छ। कलेक्टिभ नाउन जस्तै माथिका class, bunch, team, crowd, group, होइन? यिनीहरू जस्तै ग्रुप हेर्नुहोस्, ग्याङ, टिम, यो कलेक्टिभ नाउनहरू हो। अब माथिका शब्दहरूको रूपमा एक वचन छन् तर प्रत्येकले धेरै व्यक्ति वा वस्तु दर्शाउने हुँदा यी सबै कलेक्टिभ नाउन हुन्। कलेक्टिभ नाउनमा कमन नाउन पनि हो किनभने यसमा प्लुरल हुन्छ। A class of students collective noun, common noun singular. Classes of students collective noun, common noun singular, plurals. Collective noun, noun of multitude. Collective नाउनले समूहका व्यक्तिहरू वा वस्तुहरू बुझाई यो नाउन अफ मल्टिट्युड ठुलो सङ्ख्या बुझाउने संज्ञा बन्छ।
र यस्तो अवस्थामा यसले प्लुरल भर्ब लिन्छ। जस्तै the class is one of opinion, collective noun हो। The class are of different opinion, noun of multitude भयो। यहाँ क्लास अविभाज्य समूह इन्डिभिजुअल ग्रुप हो, सिङ्गुलर लिएको छ, कलेक्टिभ नाउन हो। त्यसरी अर्को क्लासले समूहभित्र सबै व्यक्तिहरू बुझाएकोले सिङ्गुलर भए तापनि यिनीहरू मल्टिट्युड हुन्। Abstract noun. Abstract noun भन्नाले भाववाचक संज्ञा व्यक्ति वा वस्तुको गुण, अवस्था वा कामको नाम हो। An abstract noun is the name of quality, action or state drawn up from the object it belong to. जस्तै गुण, क्वालिटी भयो, स्टेट भयो, एक्सन भयो, लिटरेचर भयो, होइन? त्यसै गरी an abstract noun is noun which refer to an idea, quality and condition, things that cannot be seen or touched, that things which have no physical reality, truth, danger, happiness, time, friendship, humors. Abstract noun hate, love, pity, hell भन्ने हुन्छ। अब यहाँ क्वालिटी बुझाउने हेर्नुहोस्, goodness, wisdom, bravery, intelligence, state, youth, death, poverty, pleasure. Action भनेको thief, love, movement, action. Abstract noun होइन, भाववाचक संज्ञा व्यक्ति वा वस्तुको गुण, अवस्था वा कामको नाम हो। An abstract noun is the name of quality, action or state drawn up from the object it belong to. जस्तै क्वालिटी बुझाउने, होइन, स्टेट बुझाउने, अवस्था बुझाउने, काम एक्सन बुझाउने, आर्ट कला र साइन्स विज्ञानको नाम अब्स्ट्र्याक्ट हुन्। त्यसै गरी अब्स्ट्र्याक्ट नाउनको निर्माण एडजेक्टिभ, कमन नाउन तथा भर्बबाट सुरु हुन्छ। क्वालिटी भन्नाले गुडनेस भयो, विजडम भयो, होइन, इन्टेलिजेन्स भयो। अवस्था बुझाउने भन्नाले युथ, डेथ, पोभर्टी, प्लेजर भयो। एक्सन बुझाउने भन्नाले थिफ भयो, लभ भयो, मुभमेन्ट भयो, एक्सन भयो। आर्ट एन्ड साइन्स भन्नाले लिटरेचर, म्युजिक, फिजिक्स, इकोनोमिक्स भयो। Abstract noun adjective, common noun and भर्बसँग, होइन, भर्बबाट सुरु हुन्छ। जस्तै हेर्नुहोस् त, dead adjective, dead abstract noun, adjective भयो, होइन, विजडम अब्स्ट्र्याक्ट नाउन भयो, एजेन्ट कमन नाउन भयो, एजेन्सी अब्स्ट्र्याक्ट नाउन भयो, चाइल्ड कमन नाउन भयो, चाइल्डहुड एब्स्ट्र्याक्ट नाउन भयो, डाई भर्ब भयो, डेथ एब्स्ट्र्याक्ट नाउन भयो, हेट भर्ब भयो, हेट्रेड अब्स्ट्र्याक्ट नाउन भयो। Similarly nouns countable and uncountable. परम्परागत रूपमा नाउन पाँच किसिमका भए तापनि अचेल नाउन दुई किसिम मात्र मानिन्छ, काउन्टेबल र अनकाउन्टेबल। काउन्टेबल र अनकाउन्टेबल। काउन्टेबल नाउन भन्नाले गणनीय संज्ञा भनेको निर्धारकको प्रयोग गरेर गन्न सकिने र बहुवचन रूप हुने शब्द हो। A countable noun can be used with determinants a, an, many, few and has a plural form. And has a plural form. Countable, singular, plural. House, egg, man, garden. माथिका a, an, two, some, many जस्तै डिटरमाइनर निर्धारक लिन सक्छन्। जस्तै काउन्टेबल हाउस भयो, अ हाउस सिङ्गुलर भयो, होइन, प्लुरल टु हाउस भयो। त्यसै गरी egg, an egg, some egg, man, a man, many mens, group, a group, six group, होइन, यिनीहरू भनेको काउन्टेबल नाउन हुन्। अनकाउन्टेबल नाउन अगणनीय संज्ञा भनेको भौतिक पदार्थ, गुण वा अवस्थाको नाम हो र यसको बहुवचन रूप हुँदैन। An uncountable noun stand for something such as material quality or abstraction that cannot be used in the plural, जस्तो rice, food, Nepal, kindness, information। यिनीहरूले निर्धारक लिँदैनन्, यिनीहरू प्लुरल्स हुँदैनन्। A rice, two foods, an information इत्यादि भन्नु अशुद्ध हुन्छ। अनकाउन्टेबल नाउनलाई प्लुरल बनाउन चाहेमा a, an, two, some, many, etc, piece, items of uncountable noun गर्न सकिन्छ। ज्ञात रहोस्, अनकाउन्टेबल नाउन अघि रहने ए र an plus piece or items or leaf, stem, bit, glass, slice plus अफलाई क्लासिफायर्स पनि भन्न सकिन्छ, भनिन्छ। अब countable, singular and plural. Advice, bread, advice, a piece of advice, piece of advice, bread, a loaf of bread, loaves of bread, music, a piece of music, piece of music, news, an item of news, item of news, petrol, a liter of petrol, liters of petrols, wood, a plank of wood, plank of woods, water, a glass of water, glasses of waters. Glasses of water. Material, abstract, material noun, abstract noun र पर्पल नाउन चाहिँ अनकाउन्टेबल हुन्छन्। काउन्टेबल र अनकाउन्टेबल नाउनको फरक, ए वा एनको प्रयोग काउन्टेबल नाउनको अघि मात्र हुन्छ। ए र एनको प्रयोग काउन्टेबल नाउनको अघि मात्रै प्रयोग हुन्छ, जस्तै अ पोट भयो, एन एक्स। अनकाउन्टेबल नाउनले ए र एन लिँदैन र यसको प्लुरल हुँदैन, जस्तै वाटर, सुगर्स, होइन। काउन्टेबल प्लुरल्स अनकाउन्टेबलको अघि सम लाग्छ, some girls, some chairs, some bread, some sugar. प्रयोगले गर्दा कुनै सङ्ख्या काउन्टेबल वा अनकाउन्टेबल हुन्छ, जस्तै एक्सन भयो, होइन, प्रोसेस अफ डुइङ गराई uncountable, action things done काम काउन्टेबल। काउन्टेबल सिङ्गुलरको अगाडि वाट्स, अ, एन होइन एक्सक्लेमेसन र अनकाउन्टेबल अथवा काउन्टेबल प्लुरलको अघि वाटको प्रयोग हुन्छ। अ र एन सम्भावित बहुवचन पोसिबल प्लुरल सम हो। काउन्टेबल नाउन तथा अनकाउन्टेबल नाउनले अ लट अफ लिन्छ। त्यसैले अब हजुरले नाउन can be दुई किसिमको हुन्छ, can be classified into the countable and uncountable. खास गरी अहिले आजभोलि नाउनलाई दुई किसिमबाट भनिन्छ, काउन्टेबल, अनकाउन्टेबल्स। यो ट्रेडिसनल अथवा परम्परागत रूपमा पाँच प्रकारको भए तापनि अहिले दुई प्रकारको हुन्छ। काउन्टेबल भनेको गणनीय संज्ञा, निर्धारक प्रयोग गरेर गन्न सकिने र बहुवचनको रूप हुने शब्द हो, होइन। अनकाउन्टेबल भनेको अगणनीय संज्ञा भनेको भौतिक पदार्थ, गुण वा अवस्थाको नाम हो र यसको बहुवचन रूप हुँदैन। आज हामीले नामको प्रकार, पाँच प्रकारका नामहरू भन्यौँ। पर्पल नाउन व्यक्तिवाचक संज्ञा, कुनै खास व्यक्ति वा स्थानको नाम हो। कमन नाउन जातिवाचक संज्ञा भन्नाले कुनै जाति वा वर्गको कुनै सदस्यका लागि प्रयुक्त हुने नाम हो। त्यसै कलेक्टिभ नाउन समुदायवाचक संज्ञा, समूहको नाम हो जसको रूप एक वचन हुन्छ तर धेरै व्यक्ति वा वस्तु बुझाउँछ। मटेरियल नाउन द्रव्यवाचक संज्ञा, कुरा पदार्थको नाम हो जसबाट वस्तुहरू बन्दछन्, यसको गन्ती गर्न मिल्दैन। अब्स्ट्र्याक्ट भाववाचक संज्ञा व्यक्ति वा वस्तुको गुण, अवस्था वा कामको नाम हो। यसले गुण, अवस्था, काम, कला, विज्ञानलाई बुझाउँदछ। आजको यस नाउन खास गरी पाँच, ट्रेडिसनलमा पाँच, purple noun, common noun, collective noun, material nouns and abstract noun भयो भने एन्ड मोडर्न टाइममा नाउन दुई किसिमको हुन्छ, काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन। यसलाई हजुरले पक्कै पनि बुझ्नुभयो भन्ने आश लिएको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यदि राम्रो लागे साथीहरूलाई सेयर गर्नुहोला।
र यसमा कुनै कमी कमजोरी छ भने कृपया यसलाई कमेन्ट गर्नुहोला भन्दै आजको यस एपिसोडबाट म बिदा माग्ने अनुमति माग्छु। हस्त, नमस्ते। अथवा यदि हजुरलाई यो च्यानल राम्रो लाग्यो भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नुहोला। जो अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, अङ्ग्रेजी सिक्नको लागि यो एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरको साथीहरूलाई पनि सेयर गर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्, आजको यस एपिसोडबाट म बिदा माग्ने अनुमति माग्दछु। हस् त, नमस्ते।